चर्चित डान्सिङ रियालिटी सो सुपर डान्सर नेपालको सुपर 12 प्रतियोगीहरू छनौट भएका छन्। अडिसन राउन्डबाट छनौट भएका उत्कृष्ट 40 प्रतियोगीहरूमध्ये मेगा अडिसनबाट 12 जना प्रतियोगीहरू उत्कृष्ट 12मा प्रवेश गरेका हुन्। उनीहरूमध्ये 4 जना प्रतियोगीहरू सिधै उत्कृष्ट 12का लागि छानिएका थिए भने बाँकी प्रतियोगीहरूलाई भने सुपर जजहरूले आपसी छलफल मार्फत उत्कृष्ट 12का लागि छनौट गरेका हुन्। यस भिडियो सामग्रीमा हामी सुपर डान्सर नेपालका उत्कृष्ट 12 प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। सुपर डान्सर नेपालका अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सानिया भट्टराई। सुपर डान्सर नेपालको उत्कृष्ट 12मा पुगेकी पहिलो प्रतियोगी हुन् सानिया भट्टराई। उनी मेगा अडिसनबाट सिधै उत्कृष्ट 12मा पुगेकी पहिलो प्रतियोगी पनि हुन्। 13 वर्षीय सानिया बुटौल निवासी हुन्। विद्यालयको होस्टेलमा बसेर अध्ययन गरिरहेकी सानिया साथीहरूलाई नृत्य पनि सिकाउँछिन्। भारतको चर्चित डान्सिङ रियालिटी सो डान्स दिवाने 3 र डान्स दिवाने जुनियर्समा निकै चर्चा कमाएकी सानियालाई उनकी आमा र काकाहरूले नृत्य क्षेत्रमा लाग्न निकै मद्दत गरेका छन्। सानिया लामो समयदेखि आमाबाट टाढा छिन्। आमा भारतमै कार्यरत हुनुहुन्छ। भारत र नेपालको यात्राहरूका क्रममा निकै पटक अध्ययनमा बाधा पुगेपछि सानियाले नृत्य छाड्ने सोच समेत बनाएकी थिइन्। तर सुपर डान्सर नेपालमै आउने भएपछि भने उनले आफ्नो सोच बदलेकी छिन्। उनी अहिले नृत्य क्षेत्रमै लाग्ने प्रयास गर्दैछिन्। 5 वर्षकै उमेरदेखि उनले नृत्य गर्न सुरु गरेकी हुन्। डडेलधुरा, धनगढी र बुटोलदेखि मुम्बईमा समेत नृत्य सिकेकी उनी यतिखेर चर्चाको शिखरमा छिन्। सिद्धार्थ श्रेष्ठ। सुपर डान्सर नेपालको उत्कृष्ट 12मा पुगेका दोस्रो प्रतियोगी हुन् सिद्धार्थ श्रेष्ठ। उनी मेगा अडिसनबाट सिधै उत्कृष्ट 12मा पुगेका दोस्रो प्रतियोगी हुन्। 14 वर्षीय सिद्धार्थ काठमाडौँ निवासी हुन्। भरतनाट्यम मार्फत तहल्का मचाइरहेका सिद्धार्थ यतिखेर चर्चाको शिखरमा छन्। अनलाइन डान्स कम्पिटिसन 2020मा सहभागी भएर थप चर्चामा आएका सिद्धार्थ श्रेष्ठले यसअघि डान्सिङ विथ the stars नेपालमा दिवान्सी वैदवारको पार्टनरका रूपमा प्रतिस्पर्धा गरेका थिए। उनी त्यस समयमा उत्कृष्ट 6सम्म पुग्न सफल भएका थिए। साधना कला केन्द्रमा नृत्य सिकेका सिद्धार्थले विगत एक वर्षदेखि भरतनाट्यम सिक्नुका साथै अन्य नृत्यहरूमा पनि अभ्यास गर्दैछन्।
चासो भो सुन्नेलाई हाँसो भो।
दिपेश छेत्री। सुपर डान्सर नेपालको उत्कृष्ट 12मा पुगेका तेस्रो प्रतियोगी हुन् दिपेश छेत्री। 11 वर्षीय दिपेश वेस्ट बङ्गाल भारत निवासी हुन्। उनले अडिसन र मेगा अडिसन राउन्डमा दमदार नृत्य गरेर निर्णायकहरूको मन जितेका थिए। विश्वास थापा। सुपर डान्सर नेपालको उत्कृष्ट 12मा पुगेका चौथो प्रतियोगी हुन् विश्वास थापा। 9 वर्षीय विश्वास भारतको झारखण्ड राँची निवासी हुन्। उनी हाल काठमाडौँमा बस्छन्। उनी आफ्नै आमा सविता केसीसँगै अडिसनका लागि काठमाडौँ आएका थिए। उनले अडिसनमा दमदार नृत्य गरेर निर्णायकहरूको मन जितेका थिए। उनलाई निर्णायक जसिता गुरुङले स्ट्यान्डिङ ओभेसन नै दिएकी थिइन्। विश्वास ड्याजल डान्स एकाडेमीका विद्यार्थी हुन्। उनले यसअघि DID little मास्टर्सका साथै अन्य विभिन्न डान्स रियालिटी सोहरूमा पनि तहल्का मचाएका थिए। मार्साङ तामाङ। सुपर डान्सर नेपालको उत्कृष्ट 12मा पुगेकी पाँचौं प्रतियोगी हुन् मार्साङ तामाङ। काठमाडौँ निवासी मार्साङ 10 वर्षकी छिन्। सुपर डान्सर नेपालको अडिसनबाट दोस्रो राउन्डका लागि छानिएकी पहिलो प्रतियोगी बन्दै उनले इतिहास रचेकी छिन्। निर्णायक भुवन केसीले कुनै समय नेपाली सिने क्षेत्रमा तहल्का मचाएकी नायिका सारङ्ग श्रेष्ठसँग मार्साङको तुलना गरेका थिए। प्रसन्ना राई। सुपर डान्सर नेपालको उत्कृष्ट 12मा पुगेकी छैटौं प्रतियोगी हुन् प्रसन्ना राई। भोजपुरको बोखिममा पुर्ख्यौली घर भएकी प्रसन्ना हाल ललितपुरको विशाल चोकमा बस्छिन्। 13 वर्षीय प्रसन्ना टिकटक मार्फत भाइरल पनि भइसकेकी छिन्। दाईसँगै नृत्य सिकेकी प्रसन्नाले विभिन्न प्रतियोगिताहरू समेत जितेकी छिन्। उनी आफ्नो दाई प्रोसजेन राईलाई रोल मोडल ठान्छिन्। परिवारबाट समेत नृत्य गर्न मद्दत पाएकी प्रसन्नाले विभिन्न स्थानहरूमा नृत्यको प्रशिक्षण पनि लिएकी छिन्।
आयुष चौधरी। सुपर डान्सर नेपालको उत्कृष्ट 12मा पुगेका सातौं प्रतियोगी हुन् आयुष चौधरी। डान्सर तथा भ्लगरका रूपमा चिनेका आयुष युट्युबमा भाइरल समेत भएका थिए। उनले RRR चलचित्रको नाटु नाटु बोलको गीतमा डान्स च्यालेन्ज गरेर नेपालसहित भारतमा समेत चर्चा कमाएका थिए। त्यस समयमा नेपालमा भाइरल भएको उनको नृत्य चलचित्रका निर्देशक SS राजमौलीले सेयर गरेपछि भारतमा पनि भाइरल भएको थियो। 11 वर्षीय आयुष पर्सा निवासी हुन्। आयुषले आफ्नो बुबा ओमप्रकाश चौधरीबाट नृत्य सिकेका हुन्। सानैदेखि बुबाबाट नृत्य सिकेका आयुषले सुपर डान्सर नेपालको मञ्चमा आफ्नो बुबासँगै नृत्य प्रस्तुत गर्ने मौका समेत पाएका थिए।
हे लुकी लुकी हानी हाल्यो पिरतीको गोली।
हृदयेश बस्याल। सुपर डान्सर नेपालको उत्कृष्ट 12मा पुगेका आठौं प्रतियोगी हुन् हृदयेश बस्याल। उनी मेगा अडिसनबाट सिधै उत्कृष्ट 12मा पुगेका तेस्रो प्रतियोगी हुन्। 13 वर्षीय हृदयेश बुटोल निवासी हुन्। उनले अडिसन र मेगा अडिसन राउन्डमा निर्णायकहरूको मन जितेका थिए। सुपर डान्सर सिजन 3मा भारतमा समेत प्रस्तुति दिएका उनी त्यहाँ पनि चर्चित भएका थिए। आफ्नो दिवंगत गुरु पूजा गहतराजको सपनालाई लिएर उनी नृत्य क्षेत्रमा राम्रो गर्ने प्रयास गर्दैछन्। सुजाता बम। सुपर डान्सर नेपालको उत्कृष्ट 12मा पुगेकी नवौं प्रतियोगी हुन् सुजाता बम। उनी मेगा अडिसनबाट सिधै उत्कृष्ट 12मा पुगेकी चौथो प्रतियोगी हुन्। 10 वर्षीय सुजाता मुगु निवासी हुन्। नेपालगञ्जमा बसोबास गरिरहेकी सुजाताले सानैदेखि नृत्यमा रुचि देखाएकी हुन्। नृत्य सिक्नको लागि दिदीसँगै नेपालगञ्जमा बसेकी सुजाताले सानैदेखि विद्यालयमा नृत्य गरेर चर्चा कमाएकी थिइन्। नृत्य क्षेत्रमा लाग्न सुजातालाई उनकी दिदीले निकै मद्दत गरेकी छिन्। काम र नृत्य सिकाइका सिलसिलामा घरबाट टाढा रहेका सुजाता र उनकी दिदीले आमालाई कमै मात्र भेट्ने गर्छन्। केही वर्ष अघि भएको बस दुर्घटनामा माइली छोरी गुमाएपछि सुजाताकी आमा अहिले यात्रा गर्न डराउनुहुन्छ। सो दुर्घटनामा सुजाताको मामाको छोराको पनि ज्यान गएको थियो, तर सुजाताको भने ज्यान जोगियो। त्यो दुर्घटनाले विक्षिप्त बनेकी सुजाता अहिले पुनः नृत्य क्षेत्रमै फर्किएकी छिन्। रुचिता खतिवडा। सुपर डान्सर नेपालको उत्कृष्ट 12मा पुगेकी दशौं प्रतियोगी हुन् रुचिता खतिवडा। 13 वर्षीय रुचिता चन्द्रगढी झापा निवासी हुन्। सुपर डान्सर नेपालमा सर्वाधिक फ्लिप गर्ने डान्सरका रूपमा उनी परिचित छिन्।
हावाले यो मन सुमसुम्याउँदैछ।
सिमरन खड्का। सुपर डान्सर नेपालको उत्कृष्ट 12मा पुगेकी 11औं प्रतियोगी हुन् सिमरन खड्का। 13 वर्षीय सिमरन इटहरी निवासी हुन्। अडिसन राउन्डमा तिनैजना निर्णायकहरूको स्ट्यान्डिङ अभिसन पाएकी सिमरनले सुपर डान्सर नेपालमा तहल्का मचाइरहेकी छिन्। उनकी बहिनी र आमा पनि नृत्यमा विशेष चासो राख्छन्।
झरी बसन्तले गर्यो मनमानी।
सुभिक्षा श्रेष्ठ। सुपर डान्सर नेपालको उत्कृष्ट 12मा पुगेकी 12औं प्रतियोगी हुन् सुभिक्षा श्रेष्ठ। 9 वर्षीय सुभिक्षा काठमाडौँ आरवारी निवासी हुन्। उनको परिवारमा बुबा आमासँगै एउटी बहिनी पनि छिन्। 3 वर्षको उमेरदेखि नै टिकटक मार्फत नृत्य प्रस्तुत गरिरहेकी सुभिक्षालाई उनका बुबाले औपचारिक नृत्य कक्षामा पनि भर्ना गरिदिएका छन्। भविष्यमा कलाकार बन्ने लक्ष्य राखेकी सुभिक्षा आफ्नो बुबा आमाको काम र त्यागलाई आधार गर्छिन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई सुपर डान्सर नेपालको उत्कृष्ट 12 प्रतियोगीहरू कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।